विशेष गरेर मैले आशिषको बारेमा जब रिसर्च गर्दै थिएँ होइन, सो थाहा पाएँ कि आशिषले फर्स्टमा एज अ इन्जिनियर पनि काम गर्ने हो भनेर होइन। त्यसपछि फेरि आशिषको मैले त्यो चाहिँ मैले कसरी आजभन्दा एक दुई दुई तिन वर्ष अगाडि होला सायद फेसबुकमा स्क्रोल गर्दै गर्दा एउटा पोस्ट देखेको थिएँ, फेसबुकतिर पनि सेयरहरू भएको थियो कि हाम्रो सुकियाको छोराले चाहिँ नेभीमा एकजना अफिसरको रूपमा उहाँ के अरे हुनुभयो, सेलेक्ट हुनुभयो भनेर। अनि पछि गएर चाहिँ मलाई थाहा भयो कि आशिष रहेछ भनेर होइन। सो मलाई चाहिँ त्यो पाटो एकदमै जान्नु इच्छा लाग्यो क्या।
र तपाईँले जुन चाहिँ प्रश्नहरू राख्नुभयो है, त्यसको म सिक्वेन्सियली एन्सर गर्छु है। अनि फर्स्टली तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले मलाई एउटा बडिङ अन्टरप्रेनर भनेर भन्नुभयो है। म आफूलाई चाहिँ म अन्टरप्रेनर पनि भन्दिनँ, किनभनेदेखिलाई म एउटा एस्पाइरिङ, जहाँ पनि मैले म एस्पाइरिङ अन्टरप्रेनर भनेर भन्ने गर्छु। म यही समाजमा हुर्किएको है, सानैदेखि यही समाजमै हुर्किएको केटा हो, सुकिया पोखरीमा जन्मेको। तपाईँले भन्नुभएको जस्तो मेरो पढाइहरू पनि दार्जिलिङमा पढेर क्लास 12सम्म नै दार्जिलिङै पढेको। अनि त्यसको बादमा म क्यालकाटा जादवपुर युनिभर्सिटीबाट इन्जिनियरिङ, कन्स्ट्रक्सन सिभिल इन्जिनियरिङमा गरेँ है। अनि त्यसरी नै म पनि अब यहीँ यही समाजमा हुर्केको है। म जब सानो थिएँ मैले देख्थेँ कि अब समाजमा कसको कसको इज्जत र सोसियल स्टेटस र फिनेन्सियल स्टेटस है, यसो हेऱ्यो वरिपरि गभर्मेन्ट जब भनेको अब घरतिर पनि कुरा होइन क्या, बडाको छोरा, फल्नाको छोरा, ढिस्काको छोराले त अब गभर्मेन्ट जब पायो अरे नि, सरकारी नोकरी होइन। अनि म पनि त्यही माइन्डसेटमा हुर्किएको है। अनि जादवपुरबाट जस्तो सकिएँ, अनि प्राइभेट कम्पनीजहरू आएको थियो त्यहाँतिर पनि धेरै। अब जादवपुर एकदमै नामी युनिभर्सिटी हो इन्जिनियरिङको लागि विशेष गरी। तर मैले त्यो प्राइभेट जब्सहरू अप्टै गरिनँ क्या, मलाई पनि त्यो गभर्मेन्ट जब, सरकारी नोकरी है। अनि एउटा कुरा चाहिँ हो, धेरै मान्छेले कुरा गर्ने होइन। अब मैले अहिले भनिहालेँ कि मैले दुई तिनवटा गभर्मेन्ट जब छोडेको भन्दाखेरि मान्छेलाई त्यही मलाई धेरैजनाले भन्यो, पाउनेले पाएको पाएको गर्छ, नपाउनेले एउटै पनि पाउँदैन भनेर है। तर म चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ कुनै पनि सक्सेसफुल मान्छे हामीले जब देख्छौँ नि, हामीले उहाँलाई देखेर अब इन्सपायर हुन्छौँ नि, त त्यति बेला चाहिँ हामीले त्योभन्दा बढी चाहिँ उहाँको त्यो सक्सेसको पछाडिको स्ट्रगल हेर्नु जरुरी छ जस्तो लाग्छ क्या।
प्रिपरेसन कस्तो थियो, तयारी कस्तो थियो है?
हजुर। अनि किनभनेदेखिलाई मैले त्यो उयो गरेको, बोस्ट गरेको होइन, तर म चाहिँ 13th attempt, 13औँ एटेम्प्टमा भएको है। 13 is an unlucky number भन्छ क्या है अरूले, तर म चाहिँ 13, हजुर, 13 एटेम्प्टमा भएको।
यो उसमा
किनभनेदेखिलाई मलाई चाहिँ धेरै अब मेरो सानैदेखि रुचि चाहिँ आर्मीमा अफिसर हुने थियो होइन। तर अब मेरो भाग्यले थियो होइन, मलाई चाहिँ अब के भन्छ नेभल अफिसर बनाउने थिएछ है। अनि त्यसरी नै अब मैले एक्जाम त कति दिएँ दिएँ, मलाई अब हिसाब छैन है। एसएसबी भन्छ, सर्भिस सेलेक्सन बोर्ड भन्छ, which is one of the toughest interview होइन। त्यो इन्टरभ्यू चाहिँ मैले 13 ताल दिएको, अनि 13वामा चाहिँ म छिरेको होइन। अनि 13वामा पनि कस्तो भनेदेखिलाई 13 ताल दिँदाखेरि 5 दिनको हुन्छ त्यो इन्टरभ्यू। अन्त एउटा चाहिँ फर्स्टमै स्क्रिनिङ हुन्छ। अब स्क्रिनिङमा त्यसै 400, 500, कोही बेला 300हरू आएको हुन्छ। अनि त्यो स्क्रिनिङमा चाहिँ फर्स्ट दिनमै रिजल्ट पनि भइहाल्छ क्या। त्यहाँबाट अब 300, 400, 500बाट 30जना, 40जना सेलेक्ट हुन्छ। अन्त तिनीहरू 5 दिन बस्छ। अनि त्यहाँदेखि फेरि भएर चाहिँ कन्फरेन्स हुन्छ, त्यहाँबाट पनि दुईजना तिनजना रेकमेन्ड हुने हो, त्यस्तो खालको हुन्छ। कोही बेला राम्रो छ भने धेरै पनि हुन्छ, या त कोही बेला छैन भने चाहिँ ब्याच वास आउट भन्छ कि। म एकताल चाहिँ भएको थिएँ, सुनेको थिएँ, तर मेरै टाइममा पनि भएको क्या। अब गएँ होइन, अब 10जना मात्रै, 12जना मात्रै भएको थियो अब स्क्रिनिङ चाहिँ। अन्त अब 12जनाबाट त तिन चारजना त हुन्छ, अब म सेलेक्ट हुने त प्रोभाबिलिटी आइछ भने अब मनमा क्या आशा नि हो, भरे ब्याच वास आउट कोही पनि नभइदिएको क्या, त्यस्तोहरू पनि थियो। अनि अब त्यो जर्नीमा अब है म सायद इन्डियामा भएको प्रायः प्रायः एसएसबी, सर्भिस सेलेक्सन बोर्ड सेन्टर्सहरू छ नि धेरै धेरै, आर्मी, नेभी, एयरफोर्स सबैको, के अरे तपाईँको एयरफोर्सको म देहरादुन गएको थिएँ, एयरफोर्सको एकैचोटि गएँ, त्यसमा कन्फरेन्स आउट थिएँ है। त्यसपछि नेभीको पनि पहिला दुईचोटि गएको थिएँ, तर मेरो म्याक्सिमम् चाहिँ आर्मीको, म 10चोटि चाहिँ आर्मीकै गएको अगाडि होइन। म नेभीको एकताल, कोस्टगार्डको एकताल, म लास्टमा भएको। त्योभन्दा अगाडि चाहिँ म 10चोटि आर्मीकै गएको। अनि म 13चोटि दिँदाखेरि एकचोटि चाहिँ स्क्रिन आउट भएको, अनि 11चोटि चाहिँ म कन्फरेन्स आउट भएको। फाइनलमा गएर क्या यस्तो ढुकढुक हुने क्या, हुन्छ हुँदैन हो छैन, अब निराश भएर घर आउनु पर्ने क्या अब हुन्छ नि। तर यसो हेर्थेँ कि बाहिर केही छैन गर्ने भने। तर अब म कस्तो भनेदेखिलाई म त्यहाँ इलेक्ट्रिसिटी बोर्डमै काम गर्दाखेरि पनि मलाई एकदमै मेरो सायद त्यति बेलाको मसँग जो कार्यरत हुनुहुन्थ्यो उहाँहरूले त मलाई एकदमै चिन्नुहुन्छ है। मेरो ध्यानै एकदमै के अरे एक्सर्साइज गर्नु र आएर प्रिपरेसन गर्नुमा मात्र थियो क्या।
एनिवे अब आशिषलाई चाहिँ डिफेन्समै जानु छ त्यो खालके।
हजुर। हजुर, मलाई चाहिँ त्यस्तो, म चाहिँ फेरि कस्तो भनेदेखि आशिष अरू जस्तो मान्छे नै हो, भिन्न होइन।
अँ अँ
तर मेरो आमालाई सोध्यो भने आशिष कस्तो थियो भने सानैदेखि ढिट क्या, यो गर्छु भने गर्छु गर्छु, यो दे भनेपछि they they.
उम्,
अनि म त्यो बेला चाहिँ अब कस्तो भनेदेखिलाई अब गर्छु भने चाहिँ गर्छु गर्छु, अब यता काम पाइसक्यो ढुक्कै होइन, अरूले भनेदेखिलाई ढुक्कै, तर होइन मलाई जाने जाने अब हो।
उम्,
अनि त्यस्तो गर्दा गर्दै अब लास्टमा भयो। अनि त्यसको पनि पछाडि पनि फेरि अझै अर्को कहानी छ क्या। अब के भनेदेखिलाई मेरो चाहिँ सानोमा क्लास 8 पढ्दाखेरि चाहिँ क्रिकेट खेल्दा चाहिँ खुट्टा चाहिँ भाँचेको होइन, मेजरै हो।
उम्, उम्,
किनभनेदेखिलाई मेरो त्यो यहाँको निको उयो के भन्छ यहाँको लिगामेन्ट टेर भएर यहाँको हड्डी पनि भाँचेर चाहिँ मेरो खुट्टामा चाहिँ दुइटा स्क्रु लगाएको थिएँ क्या।
उम्, उम्,
अनि अब मेरो उता सेलेक्ट भयो, सबै भयो है। अनि त्यसको बादमा चाहिँ मेडिकल हुन्छ क्या।
अँ,
अनि मेडिकल पनि म छिरेँ होइन, अब ढुक्कै अब सबै ए मेडिकलमा होइन, फर्स्टमा मलाई टेम्पोररी रिजेक्सन आएको थियो। किन भन्दाखेरि चाहिँ अब त्यस्तो सानो सानो रिजनमा झन् त्यस्तो ठुलो प्रब्लम होइन, यस्तो हात काम्छ भने कि यस्तो गर भने हात काम्दैन मेरो हात, तर त्यहाँ चाहिँ नर्भस भएर चाहिँ क्या अलिकति कामेको थियो।
उम्, अँ,
अनि अपिलको लागि गएको थिएँ, फेरि देखाएँ भयो। फेरि अपिलको बादमा आएर चाहिँ 1.5 महिना बाद चाहिँ मलाई एकाडेमी जोइन गर्नु थियो। त्यसलाई चाहिँ मेरो खुट्टामा सानो फ्र्याक्चर भएको क्या।
उम्,
अब मलाई त 1.5 महिना बाद त इन्डियन नेभल एकाडेमी जोइन गर्नु छ हो, सर्जरी गर्नु परेको।
अँ,
अनि त्यो चाहिँ अब भगवान्को अब एउटा मिराकल भनौँ या के भनौँ होइन, मेरो आमा आप्पाले मलाई त्यति बेला धेरै स्याहार्नु भएको छ।
उम्,
अब फ्र्याक्चरै भएको थियो खुट्टामा सानो बोन कि, 1.5 महिना बाद चाहिँ एकाडेमी जानुपर्ने, अब टेन्सन।
उम्,
अब सर्जरी गऱ्यो अनि डक्टरले भन्यो कि, मैले सोधेँ नि डक्टर अब मलाई त जोइन गर्नु छ, यता डिसी ए के अरे एउटा पुरानो कामबाट रिजाइन गरिसकेँ हो।
अँ, अँ,
अनि अब मलाई अलिकति टेन्सन पनि थियो। फर्स्ट अब डक्टरले भन्यो कि सर्जरी गरेर प्लास्टर खोल्दा तपाईँको हुन्छ अरे क्या, बेन्डै हुँदैन, हिँड्नै हुँदैन।
अँ,
त्यति बेला अहिले पनि याद छ, मेरो आपा एकदमै सपोर्टिभ हुनुहुन्छ, मलाई बिहान लगेर मर्निङ वक लगेर होइन, त्यसरी गर्दै गर्दै हिँड्न पनि गाह्रो थियो सुरु सुरुमा, तर हिँडेर हामीले त्यत्तिकै गरेर बादमा म 1.5 महिना बाद चाहिँ म एकदमै कुद्ने फिलिली, फ्र्याक्चर पनि मेरो आमा आप्पाले यति बिघ्न स्याहार्नु भयो कि म फिलिली कुद्ने।
उम्,
अनि हाम्रो नेभल एकाडेमी कुनै पनि मिलिट्री एकाडेमीको ट्रेनिङ एकदमै रिगरस हुन्छ, तपाईँलाई हिँड्न पनि पाउँदैन क्या।
उम्, उम्,
अब मैले अझै पनि मेरो त्यो दिनहरू सोच्नु पऱ्यो भने 1.5 वर्ष जस्तो त म त 2-3 घन्टा 4 घन्टादेखि बढी सुत्दै सुतिनँ क्या। अनि तर अहिले सम्झिँदा त्यही दिनहरू धेरै याद आउँछ, त्यो साथीभाइहरूसँग गरेको ट्रेनिङहरू है।
अँ।
अनि त्यस्तो लाइफ चाहिँ त्यस्तो थियो क्या ट्रेनिङमा चाहिँ।
अँ, अनि हाम्रो आशिषले चाहिँ ट्रेनिङ गरिसकेर ड्युटी पनि जोइन गरिसकेको हो कि त्यसपछि छोडेको हो?
हजुर
त्यो ड्युटीको कस्तो हुन्थ्यो? मतलब I mean हुन्छ नि, म त अब सोच्छु नि त नेभीहरूको काम चाहिँ कस्तो हुन्छ होला भन्ने क्या हुन्छ नि, अब सिपमा कहाँ कहाँतिर जान्छ होला, के के गर्छ होला, या सबमरिनहरूतिर के के हुन्छ होला भन्ने।
हजुर हजुर
सो त्यो हल्का अलिकति त्यो बताइदिनुहोस् न, त्यो इन्ट्रेस्टिङ लाग्दैछ क्या सुन्नु पनि।
हजुर। अब कस्तो भनेदेखिलाई नेभी भन्ने बित्तिकै मान्छेलाई चाहिँ अलिकति कन्फ्युज हुन्छ, मर्चेन्ट नेभी र क्रुज सम्झिन्छ है।
अँ।
अनि डिफेन्स चाहिँ त्यस्तो हुँदैन, एउटा सिप है, सिप अब यो त डिफेन्स हो नि त, अब मिसाइल्सहरू वेपन्सहरू भएको सिप है।
ए ओके ओके। अँ
अनि त्यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट फेजेस हुन्छ। एउटा फेज चाहिँ अब म पनि त्यस्तो सोचेको थिएँ क्या, अब पास आउट भएर गएँ होइन, फिती लाग्यो आमा पाएर होइन, खुसी अब चाहिँ म अफिसर भएँ भने कि भरे हाम्रो चाहिँ सी अट्याचमेन्ट भन्छ, फौजीहरू अब आर्मीहरूको चाहिँ युनिट अट्याचमेन्ट भन्छ, हाम्रो चाहिँ सिप अट्याचमेन्ट हुन्छ।
अँ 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 उम्,
अनि त्यसमा चाहिँ फेरि सबै उतारिदिने क्या, सबै उतारिदियो। अनि फेरि सेलरको युनिफर्ममा जुनियर मोस्ट सेलर भन्दा पनि सेलर, तर हामीलाई चाहिँ त्यहाँनिर भन्थ्यो क्या, you are junior than the rats and cockroaches on board भन्थ्यो क्या, सिपमा भएको मुसा र कक्रोच भन्दा पनि जुनियर हामी है।
उम्, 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 जुनियरै अँ।
अनि त्यति बेला चाहिँ के गर्नुपर्ने भन्दाखेरि हामीले एकदम सेलरको काम, जुनियर मोस्ट सेलरको काम पनि गर्नुपर्ने, उहाँको कुरा पनि सुन्नुपर्ने है।
उम्, उम्,
अनि त्यो छोडेर आफूले पढाइ पनि गर्नुपर्ने, अनि अफिसर्सको ड्युटी पनि सिक्नुपर्ने, अनि एक्जाम पनि हुन्थ्यो त्यहीँनिर।
अँ, उम्,
त्यो चाहिँ फेरि सिपभित्र सेल गर्दा गर्दै है।
अँ,
अनि त्यो चाहिँ अब अलिकति अब फर्स्टमा चाहिँ साह्रो हुन्छ, किनदेखिलाई मिलिट्री ट्रेनिङ त गऱ्यो, तर सिपमा चाहिँ सी सिकनेसहरू हुन्छ क्या धेरै।
उम्, अँ,
अनि तर त्यो समयसित त्यो पनि एडप्ट हुन्छ, हाम्रो बडी नै त्यस्तै बनिएको छ है।
बनेको छ नि त है।
अब मैले अघि भनिहालेँ त अब 1.5 साल 2-3 घन्टा सुत्दा पनि केही पनि भएन क्या, अझै फिट्टै थिएँ।
अँ,
किनभने हाम्रो बडी चाहिँ यस्तो पावरफुल हो कि हामीले जस्तो सोच्छौँ र जस्तो आफूले ट्रेन गर्छौँ नि, हाम्रो शरीर नै त्यस्तै हुँदो रहेछ।
अँ,
अनि केही असम्भव छैन जस्तो लाग्छ क्या। अनि त्यही ट्रेनिङहरू एकदमै राम्रो थियो है। त्यो सकेको बाद चाहिँ फेरि तपाईँ एज एन अफिसर चाहिँ तपाईँलाई ड्युटी दिन्छ। त्यो रमाइलो दिनहरू है।
त्यो पनि अहिले सम्झिँदा मलाई अब झलझली आउँछ।
अनि एज एन अफिसर चाहिँ आशिषले कति काम गर्यो त? I mean
as an officer मैले लगभग 2 साल काम गरेँ होइन।
2 साल काम गरेँ।
अनि एज एन मैले तपाईँले भन्नुभएको तपाईँको ड्युटी कस्तो हुन्छ भन्दाखेरि है, हजुर म चाहिँ एक्जिक्युटिभ ब्रान्चको अफिसर थिएँ है।
कस्तो थियो? म त्यो सुन्नु इच्छा क्या।
अनि एक्जिक्युटिभ ब्रान्चले चाहिँ के गर्छ भनेदेखिलाई चाहिँ त्यो सिपको एन्टायर ह्यान्डल गर्छ, जहाँबाट ब्रिज भन्छ, जहाँबाट चाहिँ सिप कन्ट्रोल हुन्छ त्यहाँनिर चाहिँ। अनि अफिसरको ड्युटी चाहिँ अफिसर चाहिँ कहिले बस्नु पनि पाउँदैन क्या। अनि बरुभन्दा सेलर बस्छ, अफिसरको चाहिँ स्ट्यान्डिङ ड्युटी हो है। अनि वाच सिस्टम भन्छ त्यहाँ चाहिँ कस्तो भनेदेखिलाई वाच सिस्टम चाहिँ कस्तो हुन्छ भनेदेखिलाई आज मेरो ड्युटी अब 4-4 घन्टाको उयो हुन्छ, के हुन्छ त्यसलाई अब सिफ्ट जस्तो हुन्छ, तर अब त्यो एक्ज्याक्टली हुँदैन।
सिफ्ट जस्तो।
अब मेरो ड्युटी 4देखि 8 छ होइन, 4देखि बिहानको 4देखि 8 भनेको चाहिँ 15 मिनट अगाडि चाहिँ त्यहाँ रिपोर्ट गर्नु पऱ्यो, ह्यान्डिङ ओभर टेकिङ ओभर। अनि त्यसमा चाहिँ म 15 मिनट अगाडि पुग्नुको लागि चाहिँ म 3:45मा त्यहाँ पुग्नु पऱ्यो नि त होइन। तर म त्यहाँ पुग्नुको लागि त म फेरि रेडी भएर सबै काम त म फेरि 3 बजी 3:30मा गर्नुभन्दा अगाडि सकेको हुनु पऱ्यो। अनि त्यसरी नै अगाडि उठ्यो, त्यहाँदेखि आफू रेडी भयो, वासरुम गयो, जे गर्नु छ गऱ्यो। तर त्यहाँ ढिलो चाहिँ 1 मिनट हुनु भएन क्या, फौज होइन, 1 मिनट ढिलो होइन सिनियर अफिसरले के अरे अब अझै एक्सटेन्ड गरिदिने है। अनि अब मेरो फौजको सबैभन्दा राम्रो मेमोरी भन्दा पनि हरू कुरा गर्दाखेरि चाहिँ म मेरो बर्थडे पनि सिपमै मनाएको होइन। त्यो मेरो बर्थडेको दिन चाहिँ हामी सेलिङ गर्दै थियौँ। अनि त्यति बेला चाहिँ एउटा रसियन सिप चाहिँ त्यहाँनिर देखा परेको थियो क्या, अब के हो कसो हो होइन। अनि हामी चाहिँ के गर्छौँ भनेदेखिलाई बोर्डिङ मिसनहरू अपरेसन भन्छ, झरेर हामी अरू सिपमा चढेर चेक गर्छौँ क्या, वेदर स्मग्लिङ गरेको हो कि होइन, वेपन्सहरू, ड्रग्सहरू, पैसाहरू।
त्यो मलाई त्यो कुराहरू अब त्यो फिल्मतिर हेरेको क्या।
हजुर। अनि त्यसमा चाहिँ अब टक्क एउटा जेमिनाई भन्छ, जेमिनाई बोट भन्छ, अनि जेमिनाईमा झरेर चाहिँ अनि त्यहाँबाट चाहिँ हजुर, अनि हामीले चाहिँ अब ब्ल्याक युनिफर्म होइन, अनि सबै हेलमेट सबै अनि वेपनसँग त्यहाँ अनबोर्ड गरेर अनि हामीले त्यसरी उयोहरू के भन्छ इन्सपेक्सनहरू गर्थ्यौँ।
यस्तो माइकिङहरू गर्दै क्या हुन्छ नि त्यो फिल्मतिर क्या।
अनि त्यसरी नै त्यो दिन चाहिँ त्यो एउटा रसियन सिप चाहिँ घुमिरहेको थियो। अनि त्यो रसियन सिप देखेर चाहिँ हामीले त्यसलाई इन्क्वायरी गर्नुपर्ने। अनि त्यो चाहिँ मेरै बर्थडेको दिन थियो क्या। अनि बर्थडेको दिन चाहिँ अरूले चाहिँ सेलिब्रेट गरिरहेको, हामी चाहिँ त्यस्तो गरिरहेको हुन्थ्यो है। अनि अब मेरो यो त्यही छोटो अवधिमा पनि मैले एउटा स्पेसल अपरेसन ब्याच पाएको थिएँ है। त्यो चाहिँ स्पेसल अपरेसनको लागि, त्यो चाहिँ के भनेदेखिलाई एउटा फ्युल क्यारिङ भेसल थियो। अनि त्यसमा चाहिँ तपाईँको आगो लागेको थियो। अनि त्यो आगो लाग्दाखेरि चाहिँ मेरो सिपको चाहिँ कन्डिसन अर्को सिपमा त्यसमा चाहिँ तपाईँको लागेर चाहिँ अनि हामीले लगभग 4वटा सिपले र 2टा हेलिकप्टर त्यो कोलम्बोको छेउमा भएको थियो, श्रीलङ्का बोर्डरमा, श्रीलङ्कामा नै, श्रीलङ्काको वाटर्समा भएको थियो। अनि तर हामी यो सबै हामी मोनिटर गरिरहन्छौँ। अनि हामी पनि गएर त्यहाँनिर लगभग त्यति बेला मेरो सिपमा 5-6 दिनको लागि पानी नै थिएन क्या, हाम्रो सबै फेलियर भएर, अलिक मसिनरी फेलियर भएर। अनि त्यति बेला हामीले पानी बिना दिनको एक कप पानी होइन, एक ग्लास पानी खाएर पिएर होइन, र खाना पनि अलिअलि खाएर चाहिँ हामीले त्यो एकदमै त्यो मिसन चाहिँ सक्सेसफुल्ली गरेको थियो। त्यसमा लगभग अब स्ट्यान्डिङ ड्युटी मैले अघि भनिहालेँ, कोही बस्नै पाउँदैन अफिसर्स, मात्र एकजना व्यक्ति बस्नु पाउँछ। त्यो दुईजना व्यक्ति बस्छ सिपमा, सिपको जहाँबाट कन्ट्रोल हुन्छ। एउटा चाहिँ क्वार्टर मास्टर भन्छ, जसले सिप चलाउँछ, ऊ चाहिँ एउटा सेलर हुन्छ है।
सेलर।
अनि उसलाई चाहिँ हामीले चाहिँ अब अफिसरले चाहिँ अब डिरेक्सन दिन्छ, तपाईँ यता जानुहोस्, तपाईँ उता जानुहोस् होइन। अनि त्यसरी नै हुन्छ। अनि अर्को चाहिँ कमान्डिङ अफिसर मात्रै बस्नुहुन्छ, अरूको चाहिँ सबैको स्ट्यान्डिङ ड्युटी।
उभेको। यदि तपाईँहरूलाई यो क्लिप मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन आग्रह गरिरहेको छु। त्यति मात्र नभएर हाम्रो पुरा पडकास्ट आरजे सागर पडकास्टमा रिलिज भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेलाई thank you so much.